སྡུག་བསྔལ མེད་པའི བདེ་བ དམ་པ དང མི་འབྲལ བར གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས ཚད་མེད་པ ལ་སེམས་རབ་ཏུ གནས་པར་གྱུར་ཅིག། ང་རྒྱལ་གཟུགས་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་བེ་ལ་དང་འདྲ་བ། པདྨ་ནོར་བུ་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟར་ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई।
བཀྲ་ཤིས།
अनि अब हाम्रो अस्तिको खास आज
བཀྲ་ཤིས།
བཀྲ་ཤིས་བདེ་ ལེགས།
चाहिँ खास आज चाहिँ हाम्रो क्लास नहुने हो, तर अस्ति शुक्रबारको हैन, शुक्रबार खास प्रवचन थियो, त्यो दिनमा चाहिँ म नभ्याएको कारणले प्रवचन गर्न पाइनँ। त्यही प्रवचनलाई चाहिँ आज आइतबारको अवसर पारेर तपाईँहरूलाई सुनाउने प्रयत्न गरिरहेको छु। अनि आगामी दिनहरूमा चाहिँ अब शनिबार आइतबार हाम्रो क्लास हुँदैन, त्यो तपाईँहरूले अवगत नै छ है। अनि अहिले चाहिँ अब आजको प्रवचन चाहिँ तपाईँहरूलाई कर्म हेतु फलको बारेमा है, कर्म हेतु फलको बारेमा, त्यो हामी सबैको लागि एकदम महत्त्वपूर्ण छ। र हामी ngondroको साधना गर्दाखेरि पनि चार चित्त निवृत्तिमा अनि चौथो नम्बरमा पर्छ है कर्म हेतु फल। कर्म हेतु फल चाहिँ एकदम महत्त्वपूर्ण। अब कर्म हेतु फलले विश्वास गरेर जीवनमा अगाडि बढ्ने चाहिँ के हो, हाम्रो बौद्ध धर्म अवलम्बीहरूको चाहिँ दृष्टि हो। हाम्रो दृष्टि भनेको त्यही हो, कर्म हेतु फलले विश्वास गर्ने। अनि अब कर्म हेतु फलको कुरा गर्नु पर्दाखेरि अब जे रोप्यो त्यही फल्छ भन्छ नि हैन। के भन्छ, खोर्सानी रोप्यो खोर्सानी फल्छ, कागती रोप्यो कागती फल्छ हो। त्यो भनेको प्रकृतिको नियम, कर्मको नियम अनुसार हामीले भोग्नै पर्छ है। र यो कर्मको फल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो शास्त्रमा भने अनुसार निदा थाङला लुङया सिस लुङनी साबे सिया सि छो गेन्दु दोया सि लेकि नमी लुमिसी भन्नुभएको छ नि गुरु रिम्पोछेले। त्यो भनेको के हो त भन्दाखेरि निदा थाङला लुङया सि भन्नुभएको छ है। आकाशको घाम र जुन चाहिँ भुइँमा लड्ने, भुइँमा झर्ने सम्भावना छ अरे। निदा थाङला लुङया सि। अनि के हो, लुङनी साबे सिया सि, हावालाई चाहिँ हामीले पासोले समात्न पनि सम्भव छ अरे है। अनि छो गेन्दो दोया चाहिँ तल गएको खोला माथि फर्किन पनि सम्भव छ अरे। तर कर्मको हेतुफल झुकिने भनेको चाहिँ असम्भव हो। कहिले पनि कर्मको हेतुफल चाहिँ कहिले पनि झुकिँदैन र जे कर्म गरेको हुन्छ त्यो फल निश्चित रूपमा भोग्नुपर्छ। तर कुन जुनीमा भोग्छ भन्ने कुरा चाहिँ निश्चित हुँदैन है। अब कर्म हेतु फलमा कर्ममा धेरै प्रकारको कर्महरू हुँदो रहेछ नि त। अनि लेन्डाङसेला न्योङग्युर ले भन्छन्, कुनै चाहिँ अब अर्को जुनीमा निश्चित रूपमा भोग्ने, कुनै चाहिँ न्योङर मान्य भेले कुन जुनीमा भोग्छ त निश्चित नभएको कर्मको कर्म है। अनि कुनै चाहिँ थोङचु न्योङग्युर ले यो जुनीमै भोग्नुपर्ने त्यस्तो कर्महरू, धेरै प्रकारको कर्महरू हुन्छ। अब यहाँ तपाईँहरूले चित्रमा देख्नुभएको छ, यहाँ उदाहरण दिएको छ। अब यस्तो भन्नुभएको छ, अब हामीले के सोच्छ भन्दाखेरि अब यहाँ दो जाङलुन कामा गुण कामा सूत्रको चाहिँ यहाँ एउटा शब्द एक श्लोकलाई यहाँ राख्नुभएको छ है। के हो, यहाँ भन्नुभएको छ नि त कामा गुण सूत्रको यो शब्दहरू, दिग्पा छुङ्गु दागला याङ मिने न्याम्दु न्येमे जास मेदाक छुङ्गु दागी क्याङ चाफुङ रिरब सेकबर छे भन्नुभएको छ नि त। अब त्यो भनेको के हो त भन्दाखेरि दिग्पा छुङ्गु दागला याङ, सानो पापलाई पनि हामी यस्तो सोच्ने गर्छ नि प्रायः, यो त सानो पाप हो, के पनि हुँदैन, के हुन्छ र, के गरे पनि के हुँदैन सोच्छ नि हामीले होइन। यो सानो पाप हो, के पनि हुँदैन भनेर पापलाई चाहिँ हामीले हेलचेक्राइ गर्छ नि त। त्यस्तो गर्नु हुँदैन भन्ने कुरा रहेछ नि त। दिग्पा छुङ्गु दागलाई सानो पापहरूमा पनि मिने न्याम्दो न्येमी जास, मलाई केही पनि असर गर्दैन भनेर चाहिँ न्येमी जास, त्यसलाई चाहिँ हेलचेक्राइ नगर भन्ने कुरा हो, नहेप भन्ने कुरा हो। यो त सानो पाप हो, के हुँदैन भनेर हामीले गरिदिन्छ नि, हेप्छ नि त, कर्मको फललाई हामीले हेप्छ नि त। हो, त्यस्तो गर्नु हुँदैन अरे। मिने असर गर्दैन भनेर न्याम्दु भनेर सोचेर नियमिचा नहेप भन्नुभएको छ कर्मको लाई है। यो त सानो पाप हो, के पनि हुँदैन, ए के पनि हुँदैन भनेर हामीले पापहरू गर्छौँ, त्यस्तो गर्नु हुँदैन अरे। उदाहरण राख्यो भने के भन्नुभएको छ यहाँ? मेदा छुङ्गु दागी क्याङ चाफुङ रिरब सेकबर चेस। आगोको झिल्का, सानो आगोको झिल्काले पनि के गर्छ? पहाड जत्रो घाँसलाई पनि डराउन सक्छ कि है। मेदा आगोको झिल्का छुङ्गु सानो दागी क्याङहरूले पनि चाफुङ घाँसको स्कन्दहरू है, चाफुङ भनौँ घाँसको अब स्कन्दहरू घाँसहरू हुन्छ नि त, रिजम भनौँ पहाड जत्रो सेकबर चेस डराउन सक्छ अरे। उदाहरण राख्यो भने त्यही कारण हामीले चाहिँ कहिले पनि यो सानो पाप हो भनेर चाहिँ के हो हेप्नु हुँदैन भन्ने कुरा हो। पाप सानै भए पनि त्याग्नु पर्यो, पुण्य चाहिँ सानै भए पनि हामीले कमाउनु पर्छ अरे है। पाप चाहिँ सानै भए पनि हामीले त्याग्नुपर्छ अरे, गर्नु हुँदैन अरे। उदाहरण राख्यो भने सानो आगोको झिल्काले पनि पहाड जत्रो घाँस चाहिँ डराउन सक्दैन हो, त्यस्तै हो अरे। त्यही कारण पाप चाहिँ सानै भए पनि, अब ठुलो सानो जे जस्तो पाप भए नि हामीले गर्नु हुँदैन भन्ने कुरा हो है। अब अर्को चाहिँ यहाँ के भन्नुभएको छ, यहाँ पापको ठाउँमा चाहिँ आगोको उदाहरण राखेको छ नि त, अब पुण्यको ठाउँमा चाहिँ यहाँ पानीको थोपाको उदाहरण राखेको छ है। यहाँ भन्नुभएको छ गुणकामा सूत्रमा गेवा छुङ्गु दागलायाङ मिफेन न्याम्दो न्यामी जास छुई थिक्बा सागबा यी नेछेन रिमकी खाङवर क्युल्स। गेवा छुङ्गु दागलायाङ सानो पुण्यको कामहरूलाई पनि, सानो पुण्यहरूलाई पनि हामीले कहिले कहिले हुन्छ नि सानो सानो पुण्य जस्तै बाटोमा भएको ढुङ्गा हटाउने होइन, अब सानो काम हुनु हो नि त त्यो होइन। कहिले कहिले बाटोघाटो सफा गरिदिने, लडेको मान्छे उठाइदिने, वृद्ध बुढाबुढीहरू अब आँखा नदेख्नेहरूले बाटो तराइदिने, बिरामीहरू सहयोग गर्ने, अब सानो सानो पुण्यको कामहरू हुन्छ नि। अब बाटोमा भएको किराहरूलाई जब मान्छेले कुल्चिन्छ कि भनेर हामीले बिस्तारै अब रुखको पातहरूले उठाएर चाहिँ अनि सुरक्षित ठाउँमा बसाइदिने हो। त्यस्तो सानो सानो पुण्यको कामहरू पनि पुण्य कामहरूलाई मिथेन न्याम दुनियाँपछि यसले केही पनि फाइदा हुँदैन भनेर चाहिँ हेप्ने नगर भन्नुभएको छ है। पुण्यको काम सानो हो भनेर त्यसलाई चाहिँ वास्ता नगर्ने, व्यवस्था गर्ने, हेलचेक्राइ गर्ने, त्यस्तो गर्नु हुँदैन अरे। उदाहरण राख्यो भने छुई थिक्बा सावाई न्यछेन रिम्दी घामर गिरोस्, पानीको थोपा थोपा जम्मा गरेर चाहिँ ठुल्ठुलो पात्रहरू पनि भर्न सकिन्छ अरे कि हो। त्यसकारण पुण्य पनि थोपा थोपा जम्मा गरेर अनि हामीले ठुल्ठुलो पुण्य प्राप्त हुन सक्छ अरे। त्यही कारण यो पुण्य सानो हो भनेर व्यवस्था गर्ने त्यस्तो गर्नु हुँदैन भन्ने कुरा है। पुण्य पनि सानै भए पनि कमाउनु पर्यो, पाप पनि सानै भए पनि त्याग्नु पर्यो। पाप सानो हो भनेर हेलचेक्राइ गर्ने, पुण्य सानो हो भनेर वास्ता नगर्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन भन्नुभयो है। यो सबै अब कर्म हेतु फलभित्र पर्छ। अब दोस्रोमा के भन्नुभएको छ त भन्दाखेरि हो यो अब यन्देन जोस यो चाहिँ कुन्चेन जिग्मे लिङ्बा गुरुले रचना गर्नुभएको शास्त्र यन्देन जे गुणको शास्त्रबाट चाहिँ यहाँ फेरि एउटा श्लोकलाई यहाँ वाचन गरेर चाहिँ अनि हामीले यहाँ उदाहरण राख्नुभएको छ, रुखको उदाहरण है। यो चाहिँ कल्पवृक्ष हो। कल्पवृक्ष के भन्नुभएको छ? छितर साबेन युङडु चाम्बे सिङ आशो ताई ठेबु लोदिसु यल्गा रेलाङ पाक्से चाम्फेलवे गेदिक सुन्यन फेलवे पेर्मी फेस भन्नुभएको छ। झितर जसरी उदाहरण राखेको, जसरी साबेन युङडु चाम्बे सिङ बिउ, त्यो यो रुख छ नि अश्वताको रुख छ नि, अब जस्तै यो कल्पवृक्ष होइन अश्वताको रुख हो यो। अघि मैले कल्पवृक्ष भने सायद गल्ती भयो है। यो चाहिँ अश्वताको रुख हो। अश्वताको रुख चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको बिउ चाहिँ सानो हुन्छ अरे, युङडु जस्तो तिलको दाना जत्रो बिउ हुन्छ अरे यसको यो रुखको बिउ चाहिँ। तर त्यो बिउबाट उम्रेको त्यो रुख बिरुवा चाहिँ यति धेरै योजनसम्म फैलिन्छ अरे, यति ठुलो हुन्छ अरे यो रुख चाहिँ है। जितर साबेन युङडु चम्बे सिंह तिलको दाना जत्रो बिरुवाको रुख चाहिँ अश्वताको रुख चाहिँ झेबु लो दिउँसो वर्षौँ वर्ष त्यसले चाहिँ फलहरू दिने बेलामा चाहिँ एकदम रुख चाहिँ वृद्धि भएर कैयौँ योजनसम्म हाँगा फैलिएर अझै हाँगाको नि हाँगा, हाँगामा नि फल, फेरि हाँगामा फल, वर्षेनी वर्षेनी यस्तो योजनसम्म चाहिँ हाँगाहरू फिजिएर जान्छ अरे कि, त्यस्तो रुख हुन्छ अरे। हेल्का डेला पाक्से चाम्फेल एउटा हाँगा पनि योजन योजनसम्म चाहिँ फैलिएर जान्छ अरे। यो खेमराज र खेमराज थिङमा दुईजनाको हो।
गरिदिनु गेला।
म मिटिङबाट आउट गरिदिन्छु, अब धेरै यिनीहरू यो बस्दैन रहेछ, अब मिटिङबाट आउट गरिदिनु, क्लासबाट आउट गरिदिने। के भन्दा अब अनुशासन नबसेपछि नियम त पालना गर्नु पर्यो। यो एन भनेको यो पनि म्युटमा छैन रहेछ। ल अब म्युट पनि हल्ला गर्ने र आउट गर्नुपर्छ। हो, जस्तै अश्वत्थको रुख जस्तै त्यसको बिरुवा चाहिँ सानो तिलको दाना जस्तो हुन्छ, तर त्यो रुख चाहिँ कैयौँ योजनसम्म फैलिन्छ कि, फैलेर पनि त्यसले कैयौँ योजनसम्म चाहिँ त्यसले फलहरू निरन्तर दिइरहेको छ अरे, त्यस्तो हुन्छ अरे अश्वत्थको रुख चाहिँ। हो, यस्तै यही उदाहरण स्वरूप हाम्रो पाप र पुण्य पनि यस्तै हो अरे। अब हामीले यो पाप सानो हो भनेर चाहिँ अब के भन्छ वास्ता नगर्ने, पाप यो सानो पाप त अनि के हुन्छ र भनेर पाप गरिदिने, पापको कर्महरू होइन। अनि पुण्य भयो भने ए यो सानो पुण्य त के नै पाउँछ र, यसको फल के पाउँछ र भनेर चाहिँ पुण्य वास्ता नगर्ने, हो त्यस्तो गर्नु हुँदैन। त्यही कारण सानो पुण्यले पनि यो अश्वत्थको रुख जस्तो हुन्छ नि, यो यहाँ देखाएको छ नि, यसको दाना त यसको बिउ त सानो छ नि त, तेलको दाना जस्तो, तर यो यति योजनसम्म ठुलो फैलिन्छ कि यसको हरेक हाँगामा फल, रुख, हाँगा हाँगा हाँगामा पात, त्यहाँबाट होइन फुल फुलेर त्यहाँबाट बिरुवाहरू, त्यहाँबाट फलहरू यतिसम्म दिन्छ कि यो रुखले पनि। हो, उदाहरण राख्यो भने त्यस्तै हो अरे, सानो पाप भयो भने त्यो वृद्धि भएर ठुलो सङ्कटमा पुऱ्याउँछ हामीलाई, सानो पुण्य भयो भने हामीले त्यो पछि वृद्धि भएर हामीलाई चाहिँ अनि हाम्रो जीवनमा सुख शान्ति अनि बुद्धको के भन्छ स्थानमा पुर्याउने, मोक्षसम्म पुर्याउने त्यस्तो कारण बन्न जान्छ अरे। त्यही कारण पाप र पुण्य चाहिँ यसरी हामीले चाहिँ व्यवस्था गर्नु हुँदैन भन्ने कुरा रहेछ। अब त्यसपछि यहाँ अलिकति यहाँ चाहिँ अब कर्म हेतु फलको बारेमा अलिकति व्याख्या गरेको छ। हो, सायद यो चाहिँ आचार्य नागार्जुनको चाहिँ इतिहास हो है। तपाईँहरूले उहाँको जीवनी सुन्नुभयो होला सायद होइन। आचार्य नागार्जुन गोम्बो लुटु भयो नि त, हाम्रो बुद्ध धर्मको चाहिँ ज्ञान रूप चौनी भन्छ नि त। बुद्ध धर्ममा विशेष यो शून्यताको चाहिँ दर्शनलाई विशेष योगदान पुर्याउने, विशेष प्रश्न पार्ने चाहिँ उहाँहरू हो नि त, गोम्बो लुटु नागार्जुन, आचार्य नागार्जुनहरू हो नि त होइन। अब यसमा चाहिँ के भएको थियो तपाईँहरूले देख्न सकिन्छ यहाँ। यो चाहिँ गौतमी पुत्र, राजा गौतमी पुत्रको छोरा हो। उहाँले चाहिँ यो घाँस कुश घाँसले, अमृत कुचोले चाहिँ नागार्जुनको चाहिँ यहाँ शिर काटिदिनु भएको छ। यहाँ शिर यहाँ लडेछ नि त। आचार्य नागार्जुन चाहिँ अन्तिम उहाँ चाहिँ बोधिसत्वको भूमि प्राप्त गरे तापनि उहाँको शिर चाहिँ एउटा यो अमृत कुचोद्वारा चाहिँ काटेको थियो है। अब यसको इतिहास यस्तो छ, राजा गौतमी पुत्र र आचार्य नागार्जुन चाहिँ एकदम साथी हो, एकदम मिल्ने साथी, एउटै अब शील पालना गर्ने, एउटै के भन्छ एउटै समयमा बस्ने साथी। जति आर्य नागार्जुन जति आयुसम्म बाँच्नुहुन्छ, राजा गौतमी पुत्र पनि त्यति लामोसम्म नै बाँच्नुहुन्छ अरे। त्यसपछि यो छोरा, राजाको छोराले चाहिँ पुरै चिन्ता लाग्यो, किन भन्दा आचार्य नागार्जुन त अब एकदम आयुमा चाहिँ अब अमर आयु प्राप्त गरेको होइन, 500 वर्षसम्म बाँच्नु भएको हुन्छ नि उहाँ होइन। त्यस्तो बाँच्न हुने, बाँच्न सम्भावना थियो। त्यसपछि यो राजकुमारको आमाले चाहिँ, रानीले चाहिँ के भन्यो भन्दाखेरि तिमी त गाह्रो बर्बाद भयो भन्ने। किन भन्दा छोराले सोद्धाखेरि किन भन्दा तिम्रो बुवा र यो आचार्य नागार्जुन त आयु बराबर हो, अब आचार्य नागार्जुनले चाहिँ अमर आयु सिद्धि प्राप्त गरेको छ, उहाँ त 500 वर्ष पनि बाँच्न सक्छ। अब तिमी त अब चाँडै मर्छ, तिमीसँग त आयुको सिद्धि प्राप्त गरेको छैन। त्यही कारण यो जुनीमा चाहिँ तिमीले राजा के भन्छ राज्य चलाउन नपाउने भयो, राजगद्दीमा बस्न नपाउने भयो भनेर भनेपछि अनि यो छोरा चाहिँ एकदम मन दुख्छ। अब यसको उपाय के होला भनेर आमाले चाहिँ उपाय दिन्छ कि, किनभने आचार्य नागार्जुन भनेको बोधिसत्व हो, तिमीले जे मागे पनि दिन सक्छ। त्यही कारण अब गएर चाहिँ आचार्य नागार्जुनको चाहिँ तिमीले टाउको माग भनेर भनेर पठाउँछ कि। अनि त्यो पठाएपछि आचार्य नागार्जुन बसेको बेलामा आएर चाहिँ अब गौतमी पुत्रको छोराले चाहिँ के भन्छ नागार्जुनलाई, अब बाबु तिमीलाई के चाहियो भनेर सोध्नु हुँदाखेरि चाहिँ मलाई तपाईँको टाउको चाहियो भन्छ कि यो राजाको छोरा, गौतमी पुत्रको छोराले। अनि त्यसपछि आचार्य नागार्जुनले ठिक छ लगेर जाऊ काट भनेर भन्छ। अनि तरवार ल्याउँछ, लामो तरवार ल्याएर जति घाँटीमा काटे पनि उसको घाँटीमा चाहिँ अब आकाशमा हिर्काएको जस्तो हुन्छ कि, यहाँबाट हिर्काए यता छिर्ने, यताबाट हिर्काए यता छिर्ने, तर घाँटी केही नहुने। अनि राजाको छोरा थकित भएको अवस्थामा चाहिँ अनि आचार्य नागार्जुनले के भन्यो भन्दाखेरि यसरी हुँदैन बाबु, तिमीले अब अमृतको कुचो ल्याऊ भन्छ कि। अनि त्यसपछि उसले अमृतको कुचो ल्याएपछि बल्ल काट्दाखेरि छिनेको हुन्छ यसरी, टाउको एकतिर शरीर एकतिर छ नि त। त्यसपछि आचार्य नागार्जुनले चाहिँ अब उसको उहाँको भविष्यवाणी सुनाउँछ नि त। उहाँले चाहिँ अब जति पनि कर्मको फल भोग्नुपर्ने थियो नि पहिला पहिलाको जुनीमा, उहाँ अब बोधिसत्वको भूमि प्राप्त गर्न नहुँदा भन्दा अगाडि अब मनुष्यको जुनी हुँदाखेरि चाहिँ उहाँले धेरै कर्महरू गर्नुभएको थियो नि त, पाप कर्म होइन, पुण्यको कर्म। पाप कर्म लगभग आफूले गरेको कर्मको फलहरू सबै भोगिसकेर अन्तिम कर्मको फल चाहिँ बाँकी थियो अरे भोग्नुपर्ने। त्यो चाहिँ के हो त भन्दाखेरि यहाँ एक जुनीमा चाहिँ उहाँ एउटा किसानबाट जन्मेको बेलामा चाहिँ उहाँले चाहिँ यो अमृत कुचो काट्दाखेरि चाहिँ अनि झुकेर एउटा किराको चाहिँ घाँटी काटेको थियो अरे कि उहाँले। ओ त्यो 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 पापको फल मात्रै बोक्न बाँकी थियो अरे कि, त्यो एउटा जुनीको कर्मको ऋण भन्छ नि, ओ त्यो कर्मको ऋण बोक्न बाँकी थियो, अब त्यो मैले भोगेँ भनेर भन्नुभयो अरे कि, उहाँले भोगेँ भनेर भन्नुभएछ नि त आचार्य नागार्जुनले। त्यही कारण बोधिसत्वको भूमिमा पुगेको सत्वहरूले पनि यसरी कर्मको फल भोग्नुपर्छ भने अब हामी त के होला होइन, त्यो त अब हामी आफैले अनुमान गर्नुपर्ने कुरा हो नि त। त्यही कारण क्षमा याचना गर्नुपर्छ नि, कारण त्यो अब हामीबाट त कति अन्जानमा पापहरू भइरहेको छ नि दिनदिनै होइन। किरा फट्याङ्ग्रा त कति मार्छ मार्छ, त्यही माथि घरमा आउने कक्रोचदेखि लिएर अब जस्तै गर्मीमा मच्छरले टोक्यो भनेर मच्छर मार्नेदेखि लिएर अनेक पापहरू गरेको हुन्छ नि हामीले। हो, त्यही कारण यहाँ त्यसपछि आचार्य नागार्जुनको शिर काटिसकेपछि आचार्य नागार्जुनले के भन्नुभयो आकाशबाट, नानी दिने देवा चन्दुटो, अब म चाहिँ यहाँबाट चाहिँ सुखावती भुवनमा जान्छु भनेर भन्नुभएछ नि उहाँले होइन। छिनी लुदी यहाँ जो वर्ग्यो सुन्ने लुन्डु सेवर सेवर पछि फेरि यो शरीरमा पनि प्रवेश गर्न सकिन्छ भनेर भन्नुभयो कि उहाँले आचार्य नागार्जुनले। अनि यो शिर र उहाँको शरीर चाहिँ अलग अलग पहाडमा छुट्याएर राखेको छ भन्छ। भारतको उता लछोक, भारतको दक्षिण दिशातिर होला सायद, अलग अलग पहाडमा छ अरे। त्यो पहाडहरू नजिक नजिक हल्का नजिक आएको छ भन्ने कुरा पनि गर्दछ। अब जोडिने सम्भावना छ अरे भविष्यमा गएर, यस्तो कुराहरू पनि गर्ने गरिन्छ है। हो यसरी। अनि यहाँ के भनेको छ, दागला नेपा चुङसे मेसेन्दु खाँदा दागिङ्गो चे जेनायाङ निङजे वाङ्गी देई दिग्बानम दागला लेम्बा क्यासे लाग्ने। यो बोधिसत्वको आचरण हो। बोधिसत्वको आचरण चाहिँ कस्तो हुन्छ भन्दाखेरि दागला नेपा चुङसे मेसेन्दु, आफूलाई चाहिँ सानो दोष नभए तापनि हैन, आफ्नो दोष नभए तापनि, आफूसँग सानो दोष नभए तापनि काँदा ताकिङ्गो चे जेना, कसैले आएर आफ्नो शिर काट्छ भने पनि त्यो शिर काट्ने व्यक्तिलाई चाहिँ रिस गर्नुको सट्टा उल्टो निङजे वाङ्गी एकदम करुणाको दृष्टिकोणले चाहिँ हैन त्यो आफ्नो शिर काट्ने व्यक्तिको चाहिँ पापहरू आफूले लिने हो, आफ्नो शिर काटिदिने मान्छेको पाप चाहिँ आफूले लिने, त्यो चाहिँ के हो, बोधिसत्वको जिनपुत्रको चाहिँ आचरण हो भनेर भन्नुभएको छ है। हो, चलिरहेछ हैन, सबै सुनिरहेछ?
सुनिरहेछ गुरु।
सुनेको छु, सुनेको छु।
हो, त्यो भनेर चाहिँ अब कर्मको हेतु फल भन्ने चाहिँ यस्तो हुँदो रहेछ।
गुरु।
हजुर।
म चाहिँ बढाइरहनु भएको छ कि आज प्रवचन हो गुरु?
यहाँ प्रवचन गरिरहेको छ नि, अघि नैबाट सुरु गरेर यहाँ प्रवचनमा छ नि त।
ए हस् गुरु, म भर्खरै जोइन भएको थिएँ गुरु, त्यही भएर थाहा भएन।
ल ल ल ल ल ल, प्रवचन भइरहेको छ, तपाईँ म्युटमा बस्नु। मैले दुई तिनजना आउट गरिसकेँ आज क्लासबाट, म्युटमा नबस्नेहरू।
हस् हुन्छ।
हो, अब यस्तो हुन्छ, अब हाम्रो जीवनमा चाहिँ अब यहाँ चाहिँ अब फेरि रिस गरेको चाहिँ पापको फल कस्तो हुन्छ भनेर यहाँ व्याख्या गरेको छ है चित्रमा। ङन साङ्गे हो सुङ्गे त्यम्बाला खेलोङ दि लाम्खा सिदु सिग्दु सिङ एले दाबगे थोङबोला छोगे थोङ्ने खोसिन्दु ठेदे लाब्जा खेदु सेने सिङदे चेबे नामेनकी ढुल्की केवा लाङ्स। एले दब नाम गरेको चाहिँ एउटा रुख हुन्छ कि पहिला हैन, काश्यप बुद्धको समयकालमा यो है, सत्य घटना हो यो। काश्यप बुद्ध हो उहाँ चाहिँ। काश्यप बुद्धको समयकालमा चाहिँ के भयो भन्दाखेरि एउटा भिक्षु चाहिँ बाटोमा आइरहेको बेलामा उसको माथि लाउने एउटा सेन हुन्छ नि, उत्तर वस्त्र छोग्यो भन्छ हामीले, पहेँलो वस्त्र चाहिँ यो रुखमा अड्किन्छ कि हिँड्दाखेरि अड्किँदाखेरि यो भिक्षु चाहिँ एकदम रिसाएर के गर्छ, त्यो रुखै काटिदिन्छ कि रिसाएर। शिललाई पनि व्यवस्था गरेर रिसले अनि उसको लुगा अड्क्यो भनेर यो रुखै काटिदिन्छ कि उसले। ओ त्यसको पापले रिसले यो रुख काट्यो नि त, यो रुख काटेको पापले चाहिँ पछि कस्तो जन्म लियो, नाग एलेदप, एलेदप नाग हुन्छ, नागको नाम चाहिँ एलेदप लु हो। तर के छ भन्दा उसको टाउकोमा चाहिँ त्यो रुख यसरी आएको कि, हेर्नु न यहाँ टाउको नाग सर्प भएर जन्मिन्छ, अनि टाउकोमा चाहिँ यसरी यो रुख पहिला उसले रिसले काटेको रुख चाहिँ यहाँ यसरी यो रुख चाहिँ सधैँ बोकेर हिँड्नुपर्ने हो। त्यस्तो खालको कर्मको फलहरू भोग्नु परेको इतिहास छ है। त्यही कारण आचार्य के भन्छ, शान्ति देवालले भन्नुभएको छ चेन्जुक बोधिसत्व चर्या अवतारभित्र गल्दुमलाई यहाँ कोबाट मेरिकन सेमना देम्बा लाने मेजिक भन्नुभएको छ नि त। कहिले कहिले हामी हिँड्दाखेरि निर्जीव वस्तुहरूसँग, कहिले कहिले अब हामी हिँड्दाखेरि निर्जीव वस्तुहरूसँग हाम्रो खुट्टाहरू ठोकिन पुग्छ, हात ठोक्छ नि त। निर्जीव वस्तुहरूसँग गल्दुम भनेको चाहिँ अब सानो सानो काठको ठुटोहरू हुन्छ नि बाटोतिर, हाम्रो खुट्टा अल्झिन्छ नि, हो त्यस्तो निर्जीव वस्तुहरूसँग त हामी रिसाउनु हुँदैन भनेपछि अब सजीव वस्तु भनौँ न, मन भएको व्यक्तिसँग त रिसाउनु हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ, कहाँ भनिराख्नुपर्छ र भनेर भन्नुभएको छ नि। त्यही कारण यहाँ हेर्नु न, निर्जीव वस्तुसँग रिस गरेर रुख काटिदिएको कारणले हेर्नु न अर्को जुनीमा यस्तो दुःख भोग्नु पर्यो है। एक दिन बुद्धको ठाउँ प्रवचन सुन्न आउँदाखेरि पनि त्यस्तो यसरी अर्कै रूप देखाएर आएको चाहिँ इतिहासहरू छ नि त बुद्धको जीवनीमा है। यस्तो हुन्छ नाग यो भयो। अब कर्मको फलको बारेमा व्याख्या गरिरहेको छ यहाँ है, सबै कर्मको फलहरू कसरी भोग्नुपर्छ भन्ने कुराहरू हो यो। अब यहाँ चराको उदाहरण दिएको छ है यहाँ। यो चाहिँ अब यन्तेन जोभित्र कुन लोङ के भन्छ झिङमे लिङ्बाले भन्नुभएको शब्दहरू हो यो। जस्तै यो अब चरा छ नि, अब नम्खा दिङ भनौँ न, अब चिल भनौँ न, चिल चाहिँ जति आकाशको उच, अब प्रायः चराहरू हुन्छ नि, चराहरू जति आकाशमा माथि माथि उचाइमा उड्छ नि उसको छाया तल भुइँमा देख्दैन अरे कि। तर उसको छाया नभएको हो त भन्दा छाया नभएको होइन नि त। जब यो चरा तल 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 आउँछ तब छाया भए छाया ठ्याक्कै प्रष्ट हुन्छ अरे, छायाको पनि प्रकट हुन्छ अरे कि। त्यस्तै उदाहरण राख्यो भने गाउँदो बग्या ठेमा दे नारीले होमातर केदी घाङ जेठल्ला मिङोन्दर थर्ची जे राङ्गी तिङ थमे भइन्छ। अब हामीले के गर्छ, पाप कर्म पुण्यको कामहरू गर्दाखेरि अहिलेको अहिले तत्काल त्यसको फल हामीले देख्दैन नि त कतिपय ठाउँमा होइन। तर हामीले के सोच्छ, ओ छैन होला पापको पनि फल छैन होला, पुण्यको पनि फल छैन होला, किन भन्दा हामीले देख्दैन। अब हामीले के सोच्छ, अहिलेको अहिले फल देख्नुपर्ने त्यस्तो सोच्छ नि त होइन। तत्कालै के भन्छ, अहिले काट्यो भने अहिले त्यो निस्केको जस्तो हुन्छ नि। अब एउटा किसानले मकै रोप्यो भने अहिलेको रोप्यो भोलि फल्छ त फल्दैन नि त। 5-6 महिना गोडेर त्यसलाई दुःख गरेर बल्ल 5-6 महिनापछि फल आउँछ नि। त्यो सोच्दैन क्या हामीले। अब पाप गर्छ अनि त्यो पाप गरेको मान्छेहरू हेर्छ अनि उसले अझै पनि उसलाई चाहिँ आनन्द राम्रो भएको देख्यो भने ए पापको त फल दुःख हुन्छ भनेको मात्र छैन रहेछ सोच्छ नि त। अनि पुण्य गर्छ अनि त्यसको फल अहिले नपाएपछि त के सोच्छ, ए पुण्यको फल पनि छैन रहेछ सोच्छ नि त। त्यस्तो होइन अरे के। उदाहरण राख्यो भने पाप कर्म गरे पनि पुण्य कर्म गरे पनि त्यो कर्म हामीसँग सधैँ अटुट रूपमा हुन्छ अरे। तत्कालै त्यसको फल प्राप्त नभए तापनि एक न एक दिन जब समय प्रत्ययहरू निश्चित हुन्छ, जब वातावरण भन्छ, त्यो बेलामा टक्कै त्यसको फल हामीले भोग्नुपर्छ कि। उदाहरण राख्यो भने आकाशमा एकदम अग्लो ठाउँमा आकाशको धेरै उचाइमा उडेको पन्छीहरू चराहरूको चाहिँ हामीले छाया देख्दैन नि भुइँमा, तर छाया छैन भन्न मिलेन नि त। हो त्यस्तो अब यन्देन जोभित्र गुणकोश सूत्रमा चाहिँ शास्त्रमा भनौँ, शास्त्रमा चाहिँ अनि झिगमे लिङ्बाको शब्द यो साला थोम्बर सेबे खादिङ्गी ठिमा रेक्सिक तावर मिङो यहाँ लुजिन दादा धुटल पङ्वासिन छोक्सिन दुईला बाप्से लाबर ङन। साला थोम्बर सेबे खादिङ्गी आकाशको एकदम उचाइमा उडेको चाहिँ अब चिलको चाहिँ भिमा छाया चाहिँ केही समय केही क्षणको लागि चाहिँ हामीले हेर्दाखेरि भुइँमा नदेखे तापनि हैन, प्रत्यक्ष नभए तापनि लुजेन त त्यो चिलसँग त्यो प्राणीसँग चाहिँ उसको छाया कहिले टाढा भएको छ भन्दा टाढा भएको छैन अरे, कहिले पनि टाढा भएको छैन। जब समय आउँछ, अब हाम्रो प्राणीहरूको कर्मको फल पनि त्यस्तो, जब समय, जब प्रत्यय, कज एन्ड कन्डिसन भन्छ नि, जब कन्डिसन जो त्यो कर्मको फल भोग्नुपर्ने जुन वातावरण भन्छ, जब समय आउँछ त्यो बेलामा चाहिँ साक्षात्कार त्यो कर्मको फल चाहिँ निश्चित रूपमा भोग्नुपर्छ नि है। चौसिन दुई लाख बाप चाहिँ लाखबाट मन भन्नुभएको छ नि त। हो, यसरी बुझ्नु पर्यो। यिनीहरू सबै तपाईँहरूलाई चित्रको माध्यमबाट चाहिँ बुझाइरहेको छ है कर्मको फलको बारेमा। ङन साङ्गे नामसिकी तेम्बाला केदुन नामला छोङबासिकी रिम्बोचे फुलवे दे गेलोङ वाङ यो चिगी दागदो सुङ केतुन बा नामकी देला न्याक्से को छिक्पा सोने खेचा क्याक्पा सो रिम्बोचे ङाइ हेन से तेतर जेबे नामेकी न्यावर युनिबो न्योङतर दिताबुसी केवा लाङ भन्नुभएको छ नि त। यो पनि सत्य घटना है। कुन बुद्धको पालामा भन्दाखेरि नमसिक काश त्यो विपश्वी बुद्धको समयमा रहेछ यो है, सत्य घटना। विपश्वी बुद्धको समयमा चाहिँ भिक्षुहरूको पनि एउटा क्याप्टेन हुन्छ नि, मेन क्याप्टेन। अनि एक दिन चाहिँ व्यापारीहरू आएर चाहिँ धेरै अमूल्य रत्नहरू चाहिँ चढाएछ सबैजना भिक्षुहरूको लागि भनेर चाहिँ गुम्बामा बिहानमा चढाएर गएरहेछ। अनि त्यो मध्येभित्र एउटा हुन्छ नि जाने बुझ्ने अलिकति अब क्याप्टेन भनौँ न, अब टाठो बाटो हुने हुन्छ नि, अब भिक्षु सङ्घहरूमा पनि क्याप्टेन भन्ने हुन्छ नि, अलि अब त्यहाँ टाठो बाटो एकजनाले चाहिँ अलिकति टाठो बाटो अलिकति अधिकार भएको भनौँ न, गुम्बामा बिहारमा चाहिँ अधिकार भएको उसले चाहिँ आफ्नो कब्जा गर्छ त्यो भिक्षु समूहको लागि, भिक्षु सङ्घको लागि चढाएको रत्न चाहिँ। अनि अधिकार भएको एकजना भिक्षुले चाहिँ कब्जा गरेछ। कब्जा गर्दाखेरि चाहिँ अर्को अन्य भिक्षुहरूले चाहिँ अनि हामीलाई पनि चाहियो, यो हामी सबैको लागि चढाएको हो भनेर आफ्नो बाघ चाहिँ चाहियो भनेर भन्दाखेरि चाहिँ त्यो अधिकार भएको भिक्षु चाहिँ रिसाएर तिमीहरू गु खाऊ भनेछ नि, खिच क्याक्पा सो भनेछ नि, तिमीहरू गु खाऊ, यो रत्न त मेरो हो भनेर भनेछ नि त। हो, त्यस्तो नराम्रो कर्म गरेको फलले चाहिँ अनि नर्कमा पतन भएर लामो समयसम्म यस्तो खालको चाहिँ जन्म लिएर यहाँ हेर्नु न, सर्प जस्तो हुन्छ नि अब के यस्तो खालको। अनि यो चाहिँ राजगिर दरबारको बाहिर रहेछ, एकदमै फोहोरको बिचमा यसरी जन्म लिएर बसेछ नि त प्राणी है, यसरी जन्म लिएर रहेछ। अनि त्यसपछि त्यो तथागत गौतम बुद्धले चाहिँ भिक्षुहरूलाई देखाएछ नि त, हो कर्मको फल भनेको यस्तो हुन्छ। पहिला पहिला चाहिँ अनि एउटा भिक्षु अलिकति अधिकार भएको भिक्षुले चाहिँ गुम्बामा छोचु गेदुन कोर भन्छ नि, अब सङ्घ गुम्बामा पढ्ने लामाहरू सबैको लागि हो भनेर चढायो भने त्यो एकजनाले कब्जा गर्न मिल्दैन, ठुलो पाप हुन्छ भन्ने कुरा हो। एकजनाले कब्जा गर्यो भने चाहिँ यस्तो पापहरू भोग्नुपर्छ नि। गेदुन कि कोर भन्छ नि हामीले, छोकचु गेदुन कि कोर ठोपा त भन्छ नि, कोर यो सह सम्पत्ति हो नि त भिक्षुहरूको, त्यसलाई चाहिँ आफू एक्लैले कब्जा गरेको पापले चाहिँ पछिको लामो समय लामो जुनीसम्म त्यसरी चाहिँ नर्कमा पतन भएर यस्तो यस्तो प्रकारको जीव फोहोर डङ्गुरमा चाहिँ बस्नुपर्ने हो, त्यस्तो जुनी लिएर। दादुङ याङ न्यालबाट लो ठेटा माङबोर दुग याङ याङ मिजाङ ठोद्री केने कलसाङ साङ्गे तोङखोर दाङ छेबा दे जोने सिम्बु दिला लेङ्गेन जेबे लोग्यु तेम्बा मादो थरबे दुने मासुङ। अब अझै पनि यहाँ अनगिन्ती समय, अझै पनि 10,000 वर्ष, 10,000 वर्षभन्दा पनि बढी वर्ष चाहिँ अनि त्यो प्राणी चाहिँ त्यहाँ बसेर दुःखहरू भोग्नुपर्छ भनेर चाहिँ हाम्रो शास्ता बुद्धहरूले यसरी के भन्छ भविष्यवाणी गर्नुभयो अरे के है।
अनि त्यस पछाडि जति पनि बुद्धहरू वज्रकल्पको बुद्धहरू धेरै पाल्नु भयो भने सबैले यही प्राणीलाई हेरेर चाहिँ अनि नराम्रो कर्म गरेको इतिहासहरू सुनाउनु बाहेक यो प्राणी चाहिँ अब यहाँबाट मुक्त हुन्छ भन्ने भविष्यवाणी चाहिँ कुनै बुद्धले पनि गर्नु भएन र। यहाँ भन्न खोजेको लामो समयसम्म यहाँ बस्नुपर्ने रहेछ नि यो प्राणी चाहिँ। हो, त्यस्तो हुन्छ कर्मको फल। अब यहाँ हेर्नु, अब हुन्छ नि कोही मान्छे अल्छी मान्छेहरू गुम्बातिर आउँछ नि, गुम्बातिर आएर यहाँ के गरेछ यो मान्छेले, के गर्छ यहाँ हेर्नु, गुम्बाको भित्तामा फोहोर मैलो यसरी पुछ्दैछ हातले होइन। अनि गुम्बाभित्र आएर आफ्नो ओछ्याउने ओछ्यानहरू लिएर आउँछ नि कोही मान्छेहरू, मान्ने गर्दा आउँथ्यो के गर्नु, एकदम गनाउने यस्तो ओछ्यानहरू ल्याएर बसेछ यहाँ। अनि गुम्बाको भित्तातिर चाहिँ जताततै थुकिदिने हो, त्यस्तो गर्ने। त्यसै गरेर चाहिँ अब गुम्बाको भित्तामा फोहोर बनाइदिने, अनि गुम्बामा भएको अब खम्बामा अडेस लगाएर बस्ने होइन, अल्छी गरेर। अनि त्यसै गरेर भिक्षुको साझा सम्पत्ति हुन्छ नि, जुन भनेको फलामहरू जस्तो भिक्षुको के के कुट्ने फलाम सब्जीहरू, के के खोर्सानीहरू कुट्ने फलामहरू आफूले प्रयोग गर्ने, आफ्नो आफ्नो कब्जा गर्ने। अनि भिक्षुको अब कुचोहरू हुन्छ नि, कुचोहरू पनि आफू कब्जा गर्ने, त्यस्तो हुन्छ नि कुनै ठाउँ गुम्बामा पनि अब लामाहरू अब गुम्बा सबैको लागि बढार्ने कुचोहरू राखेको भने उठाएर आफ्नो कोठातिर लगिदिने होइन, आफू एक्लैले अब युज प्रयोग गर्ने। त्यो त खास गुम्बाको भिक्षुको साझा सम्पत्ति हो नि त, साझा सम्पत्तिले चाहिँ आफूले कब्जा गर्ने त्यस्तोहरू हुन्छ नि त। हो, त्यस्तोको पापको फल चाहिँ यसरी पाउनुपर्छ भन्नुभएको छ है। यहाँ लेख्नुभएको छ, लाखाङकी चिक्बाला छिल्मा ताप्ना घ्याङचिक दाबो लुलेन्स। गुम्बामा आएर गुम्बाको भित्तातिर थुक्ने होइन, जताभावी फोहोर गर्ने गऱ्यो भने चाहिँ आफ्नो शरीर पनि भित्ता जस्तो शरीरको रूपमा जन्म हुन्छ। यहाँ देख्नु त, हेर्नु त, यहाँ भित्ता जस्तो छ नि शरीर नै। अनि गुम्बामा आएर चाहिँ अल्छी गरेर गुम्बाको खम्बाहरूमा अडेस लाएर बस्ने, अनि फोहोर सिँगानहरू हुन्छ नि, खकारहरू फाल्ने भित्तामा चाहिँ हुन्छ नि, सिँगान पुसेर भित्तातिर यसो पुसेर जान्छ नि मान्छेहरू होइन, खकारहरू भित्तातिर फालेर जान्छ नि त, एकदम ठुलो पाप रहेछ नि त। त्यस्तो गऱ्यो भने कस्तो जन्म हुन्छ यहाँ हेर्नु त, ठ्याक्कै गुम्बाको कावा जस्तै खम्बा जस्तै जन्म लिएछ नि, टाउको यस्तो खालको, टाउको चाहिँ यस्तो लामो जस्तो ठुलो, जिउ चाहिँ यस्तो लामो दुब्लो हुन्छ नि। अब अनेक मान्छेमा पनि अनेक जन्म हुन्छ नि, कोही टाउको कस्तो कोही कस्तो होइन, त्यो सबै कर्मको फल हो नि त। अनि गुम्बामा चाहिँ ओछ्याउने कुराहरू फोहोर एकदमै हुन्छ नि, गुम्बै अब दुर्गन्ध फैलिने गरेर त्यस्तो ओछ्याउनेहरू लिएर आएर बस्ने, त्यस्तो गऱ्यो भने चाहिँ अर्को जुनीमा आफ्नो जिउमा पछाडि यस्तो फोहोर दाग भएको त्यस्तो जुनी लिन्छ नि यहाँ, घ्याप्सुङ नाक्पो चाहिँ पछाडि ढाडमा यस्तो फोहोर भएको है। अनि गेदुन्ची तुन्ना छाङमा राङ्गी लोङ चेन तुन्ना छाङमा ताबु लुलेन। अब गुम्बामा भएको बिच्छुको साझा कुचोहरू र यो फलामको तुन भन्यो नि, जस्तै अब खोर्सानी कुट्नेहरू के कुट्ने हुन्छ नि, तिनीहरू आफूले लगेर चाहिँ आफ्नो साझा बनाउने, आफ्नो प्राइभेट बनाउने, त्यस्तो गऱ्यो भने चाहिँ अब कुचो लगेर गयो भने चाहिँ आफ्नो आफ्नो शरीर पनि कुचोको जस्तो जुनी हुने होइन। त्यो फलामहरू त्यो के के मसलाहरू पिस्ने फलामहरू लगेर आफ्नो बनायो भने त्यसको जस्तो शरीर जन्म लिने त्यस्तो हुन्छ अरे। अनि गुम्बाभित्र ओछ्याउने कुराहरू एकदम फोहोर गनाउने ल्याएर ओछ्यायो भने चाहिँ 500 जुनीसम्म चाहिँ यस्तो पछाडि ढाडको पछाडि यस्तो कालो दाग भएको एकदम फोहोर त्यस्तो खालको चाहिँ दाग भएको चाहिँ 500 जुनीसम्म चाहिँ यस्तो जुनी लिनुपर्छ भनेर भन्नुभएको छ है। यो सबै कर्मको फलहरू, विशेष गुम्बातिर त्यसो गरेर एकदम नराम्रो कर्मको फल डेन्जर भोग्नु पर्ने रहेछ नि हामीले, त्यो चाहिँ एकदम सजग हुनुपर्छ। हो, अब यिनीहरू चाहिँ आफ्नो अब कोही हुन्छ नि आफ्नो सम्पत्तिप्रति एकदमै माया मोह बढी हुन्छ नि, त्याग्न नसक्ने, मरेर गए पनि अब मन त्यसमा अड्केर बस्ने त्यस्तो हुन्छ नि त, त्यो चाहिँ त्याग्नुपर्छ भन्ने कुरा हो यो है। यहाँ तपाईँहरूले देख्नुभएको छ कुकुरहरू है, दुईवटा कुकुर चाहिँ जहिले पनि, यो चाहिँ मासुको एक फिल्ला हो। अब यो सत्य घटनाहरू यहाँ सत्य घटनामा आधारित कुराहरू यहाँ लेखेको छ। यार्त्योकी खन्ना ठागेन सिके त्यङ्गा स्याक्याङ सिक न्योदे सा मान्डाबाट भुसिङ खाङबे नाङदो बेदे स्याबालास। यार्त्यो तिब्बतको चाहिँ यार्त्योको ठाउँमा एउटा गुम्बामा चाहिँ एउटा बुढो लामाले चाहिँ अब जाडो महिनामा अब शरद ऋतुमा चाहिँ एउटा मासु किन्नु भएछ है, मासु किनेर ल्याएछ, मासुको एक फिल्ला भन्ने यो एक फिल्ला किनेर ल्याएछ। अनि उसले चाहिँ त्यो लोभ गरेर त्यो खाना नसकेर हुन्छ नि, लोभ लालचले एकदम लोभ गरेर खाना नसकेर चाहिँ दाउराहरूको बिचमा चाहिँ लुकाएर राखेछ घरभित्र होइन। स्याबाल भेङ्किन सिनी युसे छेन तमजे छिन्दुङ छर्याङ कन्सेन नामजो स्याग्याङ सिक खिनामकी दे छेन्थो थादो ग्युङने लर बेङ्गिङ खिमदो डोर थोवानस। अनि त्यो भिक्षु चाहिँ अचानक मरेछ। मरेपछि त्यो बुढो लामा भनौँ न, बुढो भिक्षु चाहिँ अचानक मरेपछि चाहिँ अब त्यो भिक्षुको अब सम्पत्तिहरू के के छ, खानेकुराहरू, लुगा लत्ता कपडाहरू सबै अब गुम्बाको तर्फबाट चाहिँ निकालेर चाहिँ दान गरिदिन्छ। गुम्बामा कुनै पनि भिक्षु बित्नुभयो भने चाहिँ त्यो भिक्षुको सबै सामानहरू के के रहेछ हेरेर चाहिँ आफन्तलाई जिम्मा दिनुपर्ने हो कि गुम्बाको भिक्षुहरूलाई बाँडिदिनु दान गर्नुपर्ने हो कि त्यसरी दान गर्छ है। अनि दान गरी सबै कुरो दान गरिसक्यो त्यो भिक्षुको, तर त्यो भिक्षुले मर्नुभन्दा अगाडि चाहिँ लुकाएर राखेको थियो नि एउटा मासु, त्यो चाहिँ कसले पनि देखेन। नदेख्दाखेरि के भयो भन्दाखेरि जहिले पनि राति कुकुर दुईवटा कुकुर चाहिँ जहिले पनि राति एकदम कराउँदै कराउँदै त्यो मासु भएको ठाउँतिर कुदेर जाने कि दिन दिनै त्यही ठाउँमा मात्रै कुदेर जाने चाहिँ अनि सबैले देख्नुभएछ। त्यसपछि आबु छाम्बे देना स्याकाङसी यो चाहिँ दाबे लङला सुर थुङ। त्यसपछि गुरुले के भन्नुभयो, ओ त्यहाँ चाहिँ मासु छ जस्तो छ होइन, हो त्यो ल्याएर सुर चढाऊ भनेर भन्नुभएको छ कि। अनि त्यसपछि सुर चढाएपछि ल्याएर सुर बनाएर सुर चढाएपछि अनि त्यहाँबाट चाहिँ त्यो कुकुरहरू आएन र त्यो ठाउँमा। भन्न खोजेको त्यही लामा चाहिँ पछि कुकुरको जुनी लिएर छ नि त, यो मासुमा एकदम मोह भएर उसले खान सकेन, लुगाएर राख्यो। अनि पछि पशुको जुनी लिए पनि त्यस्तो खालको त्यही मासुको लागि चाहिँ यसरी सधैँ कराउँदै कराउँदै खोज्दै आउने त्यस्तो हुन्छ अरे कि। त्यही कारण त्यसको लागि चाहिँ सुर गर्नुपर्छ अरे। हुन्छ नि अब आफ्नो आफन्तहरू कोही मान्छे मरेर जाने, मरेर गएपछि हुन्छ नि त्यसको अब एकदम इम्पोर्टेन्ट सम्पत्तिहरूमा चाहिँ मन बसिरहने अनि अनेक घटनाहरू घट्छ नि त। अनि सपनामा पनि आउने, सधैँ बोलिरहने, अनि साक्षात् पनि आउने यस्तो हुन्छ नि त। मैले सुनेको चाहिँ पहिला क्याप्चे झटा रिम्पोछेको गुम्बामा चाहिँ एउटा लामा बित्नु भएछ कि। झटा रिम्पोछे गुम्बामा चाहिँ होइन, जे होस् बाहिर त्यो लामासँग चाहिँ टन्नै सम्पत्तिहरू थियो अरे। अब छेस्याम दराजदेखि लिएर महँगो महँगो अब घलैँचाहरू के के थियो होला नि त। अनि त्यो लामा साँच्चैको त्यो मरेपछि आफ्नो सम्पत्तिमा चाहिँ एकदम मन बसेपछि अनि सधैँ आउने अरे कि, आएर घरको परिवारलाई तर्साउने अनेक गरेपछि के सिप नलागेपछि अनि झटा रिम्पोछेसम्म ठाउँमा गएर झटा रिम्पोछेलाई यो तथ्य सुनाउनु हुँदाखेरि अनि झटा रिम्पोछेले अब भोलि उसको जे जे सामान छ त्यो सबै सामानहरू एउटै बाँकी नराखिकन ल्याऊ भनेर कि। अनि ल्याएर त्यो सबै छेसम दराज गलैँचा के के किम्ती सामान सबै झटा रिम्पोछेले चाहिँ सुरु गरिदिनु भएछ नि त। त्यहाँदेखि चाहिँ एकदम सुनसान हराएर कि त्यस्तो हुन्छ। अब हाम्रो आफन्तहरू कोही हुन्छ नि मरेर गयो, अब त्यो उसको घरमा उसको एकदम अमूल्य सामानहरू छ केही छ भने चाहिँ एकदम मन बसेको छ भने चाहिँ त्यसरी निरन्तर उसको चित्तले चाहिँ त्यसमै अल्झिरहने रहेछ नि त। त्यही कारण हामीले पनि अब मृतक मान्छे अन्तिम सास लिँदै गर्दाखेरि मरण निश्चित भएको मान्छेहरूलाई के भन्छ भन्दाखेरि अब तिमीसँग जति पनि सम्पत्ति छ, भर्दोको उपदेशहरूमा पनि छ नि त होइन, जति पनि आफूसँग सम्पत्ति छ त्यो सबै त्रिरत्नलाई चढाइसक्यो, दान गरिसक्यो भनेर चाहिँ माया मोह त्यागेर चाहिँ अब तिमी जाऊ भनेर चाहिँ यसो सम्झाउँछ नि हामीले होइन। त्यसरी चाहिँ माया मोह चाहिँ त्याग्न सक्नुपर्ने रहेछ अन्तिम सास लिँदाखेरि हामी मरणको अवस्थामा चाहिँ। हो, त्यसरी माया मोह त्याग्न सकेन भने चाहिँ अब यो कुकुर जन्म लिएछ नि त्यो लामा चाहिँ होइन, त्यस्तो हुँदो रहेछ। र अर्को पनि यहाँ एउटा सत्य घटना इतिहास छ हो। यो पनि लामा हो, ठुलो गुरु हो है। त्यो गुरुसँग चाहिँ एकदमै राम्रो आवाज आउने एउटा झ्याम्टा थियो कि रोलमा भन्छ नि हामीले, एकदम मिठो आवाज आउने, कसैसँग थिएन अरे यस्तो राम्रो आवाज आउने झ्याम्टा, एकदम मनपर्ने रहेछ नि यो झ्याम्टालाई चाहिँ उहाँले। अनि उहाँ बित्नु भएपछि, त्यो लामा चाहिँ बित्नु भएपछि अब लामाहरू थाहा हुन्छ नि, अब मर्दाखेरि मन चाहिँ कतै विचलित नभइकन मन एकाग्र गरेर चाहिँ अब साङ्ग्य होबामेको सिङ्गम सुखावती भुवनमा चाहिँ आलम्बन गरेर मिक्पा गरेर एकदम सम्झेर मन यताउता नगरिकन एकचित्त भएर चाहिँ अनि साङ्ग्य होबामेको सिङ्गम सुखावती भुवनमा चाहिँ जानुपर्छ भनेर चाहिँ उहाँसँग ज्ञान थियो। उहाँ चाहिँ त्यसरी गइरहेको थियो अरे। अब यहाँ साङ्ग्य होबामेको सिङ्गम छ नि सुखावती भुवन, उहाँ चाहिँ गइरहेको छ नि त। गइरहँदाखेरि चाहिँ एउटा लामाले चाहिँ उहाँको झ्याम्टा चाहिँ निकालेर बजाइदिएछ, यहाँ अब पूजा गरेर कि के गरेर बजाइदिएछ। लामा सिङ्घम सुसेबेखर खोङला रोल्मो साम्बो सेवा ठाबा नामकी थुङ्बा त लामे सेने चितेश्वर अब लामा पछि उसले चाहिँ अब बजायो, बजाएपछि आफ्नो झ्याम्टा त चिन्यो उहाँले, चिन्यो आवाज सुनेपछि अलिकति मनमा लोभ लालच के भयो नि त, फर्केर हेरेछ कि उसको मन, उसको ध्यान भङ्ग भयो नि त, अलिकति मन चाहिँ के हो, असक्त भयो नि त, छक्पा भयो नि त, मन चाहिँ अट्याचमेन्ट भयो नि त आफ्नो सामानसँग। त्यो भएपछि सुखावती भुवनमा गएको लामा पनि पतन भएर केमा जन्म लियो त? एकदम नराम्रो भूत प्रेत यहाँ छ नि, डरलाग्दो भूत प्रेतको रूपमा चाहिँ जन्म भयो अरे के। खोरवाला छक्छेन अब त्यही कारण हामीसँग भएको अब सम्पत्ति यो संसारमा छ नि त, भवसागर, यो खोरवा भन्छ नि, खोरवा, यो भवसागरमा भएको सम्पत्तिहरूप्रति धेरै माया मोह गऱ्यो भने हामी त्यस्तो जुनी लिने चाहिँ सम्भावना धेरै देखिन्छ अरे। यस्तो डरलाग्दो जुनी लिने, सर्पमा लिने। अब तपाईँहरूले देख्छ नि कुनै कुनै ठाउँमा अब अहिले के भन्छ नेसनल जियोग्राफीतिर पनि देखाउँछ नि होइन, समुद्रभित्र यस्तो कस्तो कस्तो बाक्साहरू हुन्छ नि, त्यो बाक्सा खोलेर हेर्दाखेरि त्यहाँ एकदम अमूल्य वस्तुहरू हुन्छ, वस्तुहरू पनि छ, त्यो सँगै सर्पहरू पनि रहेछ नि त। किन आफ्नो सम्पत्तिमा धेरै लोभ लालच भएर चाहिँ मरेर पछि मुक्ति नपाएर फेरि सर्पमा जुनी लिएर त्यही सामानको ठाउँमा आएको हो नि त होइन। बुद्धको के भन्छ जातक कथाहरूमा पनि धेरै छ नि, पहिला पनि मैले सुनाएको थिएँ, तर सायद तपाईँहरूले अवगत होला होइन। एउटा सुनको कलशको अध्याय भन्ने छ, त्यो सुन हेर्नु होला तपाईँहरूले, नभए म भरेतिर तपाईँहरूले पढाइदिन्छु होइन। सुनको कलशको अध्याय भन्ने एउटा छ बुद्धको, धेरै छ त्यस्तो सम्बन्धित। त्यसमा चाहिँ अनि सुनको कलश हो, त्यसमा चाहिँ मन बसेको हुन्छ हो त्यस्तो। अब यस उहाँ पनि यस आफ्नो झ्याम्टामा मन बसेको कारणले सान्ट्यो होपामीको सिंहमा गइरहेको अवस्थाबाट पनि तल पतन भएर कहाँ जन्म लियो? डरलाग्दो भूत प्रेतमा जन्म लियो नि त हो, त्यस्तो हुन्छ अरे। अब यहाँ जिनपुत्रको आचरणको एउटा श्लोकलाई यहाँ वाचन गरेको छ है। देव्य देवा लेन्सा छुदाङ टा चिजम चेबा सेबा फेरवर ग्युर्स काङला सेन्चा केबी ngobo nam ठल्ला पोङला क्यासे लालेन्स देव्य यन्देन लेन्सा छुदाङ। अब यो काम गुण, यो संसारको काम गुण छ नि, जस्तै आँखाले देख्ने राम्रो रूप होइन, कानले सुन्ने मिठो बास, सुमधुर धुन, मिठो धुन होइन, अनि जिब्रोले लिने मिठो स्वाद, नाकले सुँघ्ने मिठो बास्ना, शरीरले गर्ने एकदम कोमल स्पर्श, यो सबै कुनै पनि विषयमा हामीले चाहिँ धेरै आसक्त भयो भने चाहिँ अनि त्यसले चाहिँ हामीलाई चाहिँ पतन गराउँछ अरे के। अनि यो संसारको काम गुण भन्ने कुरा चाहिँ जति गरे पनि हामीलाई चाहिँ ओ पुग्यो अकायो भन्ने हुँदैन अरे कि। देव्य देवालले छुदाङ ठा भन्नुभएको छ नि, यो भौतिक सुख भन्छ नि हामीले होइन। भौतिक सुख चाहिँ कस्तो हो भन्दाखेरि यहाँ दिव्य यन्देन लेखेको छ, यो मिस्टेक हो। यहाँ दिव्य यन्देन होइन, दिव्य देवा हो, देवा भौतिक सुख भन्ने कुरा हो नि त। यन्देन भनेको त अब भौतिक गुण भएको भयो नि त, यो होइन, यन्देन होइन, यहाँ देवा हो। दिव्य देवा लेन्सा छुदाङ ढा हो नि त हो। त्यही कारण यो सांसारिक यो भौतिक सुख भनेको चाहिँ कस्तो हो भन्दाखेरि एकदम हामीलाई प्यास लागेको बेलामा चाहिँ समुद्रको नुनिलो पानी खाएको जस्तो हो कि। झिसम चाहिँ ग्यास जति तिर्खा लागेको बेलामा समुद्रको नुनिलो पानी खायो भने जति पानी खायो त्यति नै प्यास लाग्छ अरे हामीलाई। हो त्यस्तै हो यो संसारको भौतिक सुख, जस्तै हामीले अघि मैले व्याख्या गरेँ नि, राम्रो रूप होइन, राम्रो रूप अब हामीले जति राम्रो रूप देख्यो त्यति हामीले राम्रो रूपप्रतिको चाहिँ आकर्षण भयो, त्यति नै बढी हामीलाई चाहिँ चाहिने हुन्छ नि त। कहिले पनि अब पुग्यो भने हुँदैन नि त होइन, समुद्रको पानी पिएको जस्तो हो नि त। जति हामीले उपभोग गर्यो त्यति नै मनपर्ने होइन। अब मिठो स्वाद भएको खानेकुरा पनि त्यो हो, जति खायो त्यति नै मनपर्ने। एकचोटि खाएर मेट्यो, तिर्खा मेट्यो भने हुँदैन, जति खायो त्यति बढी बढी अशक्त हुने। जाँड, रक्सी, चुरोट, मासु सबै त्यस्तो हुने, अशक्त हुने यिनीहरूप्रति हो। त्यही कारण चाहिँ यो बौद्धिक सुखहरू चाहिँ कस्तो भन्दाखेरि जति हामीले चाहिँ उपभोग गरे तापनि हाम्रो प्यास चाहिँ मेट्दैन। समुद्रको नुनिलो पानी खाएको जस्तो तिर्खा लाग्दाखेरि जति जिसम चाहिँ ग्याङ सेवा फेर जति हामीले उपभोग गर्यो त्यति नै झन् हाम्रो अशक्तता, हाम्रो तृष्णा, सेवा भनेको तृष्णा चाहिँ फैलिएर जान्छ अरे कि। कहाँला सेन्छ के बे ngoबनम ठल्ला पाउन ग्यासले। त्यसकारण आफूले जुन कुरामा बढी हामीले चाहिँ अशक्त हुन्छ, जुन कुरामा चाहिँ हामी बढी अट्याचमेन्ट हुन्छ, त्यो चाहिँ तुरुन्तै त्याग्न सक्नु चाहिँ के हो, जिनपुत्रको चाहिँ आचरण हो अरे। त्यो चाहिँ त्याग्ने कोसिस गर्नुपर्छ भनेर भन्नुभएको छ है। ठल्ला पाउँ क्यासे ल अनि हिन्स हो। या अब यहाँ पनि कर्मको फल, कर्म हेतु फलको व्याख्या गरेको छ नि तपाईँहरूलाई। यो चाहिँ अब हाम्रो भेरोचना गुरु, उहाँको सत्य जीवनीको कथा हो है। अब भेरोचना गुरु पनि अब उहाँ एकदम कृपालु उहाँहरू है। अस्ति सुरुमै यो सम्पुट लिपिको अब इतिहास सुनाउँदाखेरि मैले सायद तपाईँहरूलाई अलिकति जानकारी दिएको छु है। भेरोचना उहाँहरू नभएको भए चाहिँ अहिले हामीले यो बौद्ध ग्रन्थहरू, यो कान्जुर यो छेउहरू हामीले दर्शन नपाउने थियो, उहाँहरूको कृपाले गर्दा नै अहिले हामीले यत्रो बुद्धको दर्शनहरू हामीले दर्शन पाइरहेको छ होइन, बुद्धको वचनहरू दर्शन पाइरहेको छ, हामीले सुन्न पाइरहेको छ, हामीले अध्ययन गर्न पाइरहेको छ, हामीले साधना गर्न पाइरहेको छ। त्यो के हो? उहाँहरूको कृपा हो। तर पनि यो भेरोचनालाई चाहिँ जीवनमा धेरै दुःखहरू पायो। अब तिब्बतमा हुन्छ नि राजा ठेसौँ देउचनको अगुवाईमा बस्नु हुँदाखेरि मन्त्रीहरूले ईर्ष्या गरेर यताउता कुरा लाएर चाहिँ अनि उहाँलाई चाहिँ तिब्बतको ग्यामो छावा रोङ भन्ने ठाउँमा चाहिँ लखार्नु पर्ने बाध्यता बनायो। तिब्बतको चाहिँ छावा रोङ भन्ने ठाउँमा, छावा रोङमा पाल्नु हुँदाखेरि चाहिँ उहाँ चाहिँ अब आफ्नो पूर्वजन्म कर्मको फल भोग्नु पर्ने भएको कारणले त्यहाँको मान्छेहरूले नचिनेर चाहिँ के गर्यो भन्दाखेरि सुरुमा चाहिँ सबै सर्प भएको खाल्डोमा उहाँलाई एक हप्ता राख्दैछ नि त। सर्वै सर्प भएको खाल्डोमा एक हप्ता त्यहाँ बसेर दुःख भोग्नु पर्यो। त्यसपछि फेरि त्यहाँबाट निकाल्यो तर सिकदोङमा चाहिँ यो ढुलदोङ हो, सर्वै सर्प भएको खाल्डो। यो चाहिँ जुम्रै जुम्रा, अब उडुसहरू जुम्राहरू भएको खाल्डोमा एक हप्ता बस्नु पर्यो अरे कि। त्यो बेलामा भेरोचनाले एउटा गाथा सुनाउनु भएको छ। उहाँको गाथामा के भन्नुभएको छ त भन्दाखेरि यो सबै मैले पहिला जुनीको कर्मको फलहरू भोग्नै पर्ने थियो, कर्मको ऋणहरू, अनि मैले भोगेर चाहिँ मेरो कर्मको ऋणहरू चुक्ता भयो भन्नुभएको छ यहाँ है। यो गाथामा हेर्ने सुन्नु है। भेरोचना गोरसुङबास, भेरोचनाले गीत गाउनुभएको गाथा। केवा दि घोङ्रो दु युर्खम दि दिनि नेउलेर केस। यो जुनीभन्दा अगाडिको जुनीमा चाहिँ मैले यो गाउँमा चाहिँ म नेउली मुसाको रूपमा जन्म भएको थियो अरे। डुल्दाङ बल्बा माङ्बो छु, त्यो समयमा मैले धेरै सर्प र धेरै ब्याकुदाहरू मारेको थिएँ अरे। दि नामिन दिरुचुङ। अब त्यसको कर्मको फल चाहिँ, त्यसको फल चाहिँ म यसरी विपाक, मलाई चाहिँ म माथि यसरी विपाक भयो भन्नुभएको छ। उसको पहिला जुनीको कर्मको फल हो नि त। पहिला जुनीमा उहाँ चाहिँ नेउरी मुसाको जुनी लिएको बेलामा चाहिँ अनि भ्याकुता र सर्पहरू धेरै खाएको रहेछन्। त्यही कारण यो जुनीमा चाहिँ अनि भ्याकुता र सर्पको टोकाइ खेप्नु पर्यो। एक हप्ता यहाँ भ्याकुता छ नि, यहाँ भ्याकुताहरू टाँसेर बसेको, यहाँ सर्पहरू टोक्दैछन् हो। यसरी चाहिँ एक हप्तासम्म सर्प र भ्याकुतै भ्याकुता भएको खाल्डोमा बस्नु पर्यो अरे, टोकाइ खेपेर हो यहाँ भन्नुपर्छ है। दिए नामेन दिरिजुङ पहिला जुन कर्मको फल ल्यान्छा दिए खोर्क्युहरू चाहिँ अब अहिले मैले यो भोगेको फलले चाहिँ मेरो कर्मको ऋणहरू सबै चुक्ता होस् भनेर चाहिँ कामना गर्नुभएको छ नि त भेरोचना गुरुले। अनि त्यसपछि यहाँ फेरि अब जुम्रा उपिया लिखा उडुस भएको खाल्टोमा बस्नुभएको छ नि एक हप्ता, एक हप्ता। त्यो बेलाको गीत चाहिँ यहाँ गाउनुभएको छ। केवा दि घोंडोल त घेलोङ पुर्ने लुइ लाउँदै छेगो शिक्षा झ्याथुर चुक देइ नामेन दिला चुङ लेन्चा दिए खोर्क्यु चाहिँ। उहाँ चाहिँ पहिलाको एक जुनीमा चाहिँ छेके भन्छ नि अब लामा गुरु भिक्षु पूर्ण नाम गरेको भिक्षुको जुनी भएको थियो अरे कि उहाँको चाहिँ भेरोचनाको पहिलाको जुनीमा एक जुनीमा चाहिँ त्यो बेलामा उहाँ चाहिँ अब एकदम अल्छी होला नि, छेको अब लुगा नदुनी फोहोर बसेपछि जुम्रै जुम्रा परेको रहेछ नि उहाँको छोकेमा चाहिँ उत्तर वस्त्रमा चाहिँ। त्यसपछि उहाँले त्यो जुम्राहरू टिप्न अल्छी लागेर चाहिँ गएर एउटा हुन्छ नि एउटा ढुङ्गामाथि, ठुलो ढुङ्गामाथि आफ्नो छोको चाहिँ यसरी फिन्जाएर राखिदियो अरे कि। राखेपछि त्यहाँ जुम्राहरू अब घामले तातेर बाहिर निस्क्यो, बाहिर निस्किने बेलामा चाहिँ चराहरूले आएर खाइदिएछन्, टिपेछन् सबै जुम्राहरू। हो त्यसरी चाहिँ उहाँले त्यो गर्नुभएको कर्मको फल चाहिँ अनि यो जुनीमा त्यसरी एक हप्तासम्म जुम्रै जुम्रा उपियाँ भएको ठाउँमा चाहिँ यसरी बसेर चाहिँ जुम्राको उपियाँहरूको टोकाइ चाहिँ खेप्नु पऱ्यो अरे कि। हो के भन्नुभएको छ यहाँ? केवा दिई भन्नु यो जुनीभन्दा अगाडिको जुनीमा चाहिँ घेलोङ पूर्णे लुइ लाउँदै घेलोङ भिक्षु पूर्णको शरीर पूर्णको रूपमा चाहिँ जुन जन्म भएको बेलामा चाहिँ छोको सिक्स आफ्नो उत्तर वस्त्र छोकेको चाहिँ जुम्राहरू चराहरूलाई खाना दिएको थियो, टिप्न दिएको थियो। हो त्यसको कर्मको फल चाहिँ मैले यो जुनीमा भोग्नु पर्यो। ल्यान्चा दिएँ खोर्क्यो आज यो भोगेको यो एक हप्तासम्म जुम्रा र उपियाँको टोकाइ खेप्नु परेको यो कर्मको दुःखले चाहिँ मेरो पहिला जुनीको जुन कर्मको ऋण थियो त्यो ऋणहरू सबै चुक्ता होस् भनेर चाहिँ उहाँले त्यसरी कामना गर्नुभएको छ है। हो या त्यस्तो हुन्छ कर्मको फल चाहिँ निश्चित रूपमा कसरी कसरी भोग्नै पर्ने रहेछ क्या कर्मको फल। तपाईँहरूले देख्छ नि यो जुनीमा पनि अब अनेक सोच्दै नसोचेको घटनाहरू हुन्छ नि, को न को मान्छे होइन कसरी कहाँबाट भेट्छ को हुन्छ नि, कति घटनाक्रमहरू सोच्दै नसोचेको आउँछ नि जीवनमा, त्यो सबै पहिला जुन कर्मको फल हो नि त। अब गुरु रिम्पोछेले अन्तिम पटक अब गुरु रिम्पोछे चाहिँ अब टिबेटको घुङथाङ, टिबेट छोडेर जानुभयो नि त। टिबेटको अब घुङथाङ भन्ने ठाउँबाट चाहिँ उहाँ अब सिम्बोयुल याक्सोलोकमा पाल्नुभएको हो नि त। अन्तिम पटक यहाँ घोडा चढेर जानलाई तयार हुनुभएको छ उहाँ है पाल्नुको लागि। त्यो समयमा चाहिँ अन्तिम उपदेश दिनुभएको छ तिब्बतको राजा र जनताले। अब राजा भन्दा नि राजा ठिसोङ देउचन त थिएन, उहाँ त बितिसक्नुभयो गुरु रिम्पोछे पाल्ने बेलासम्म। अनि राजा ठिसोङ देउचनको छोरा है, छोरा र अनि प्रजाहरू चाहिँ अनि गुरु रिम्पोछेलाई सँगै सँगै रुँदै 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 तिब्बतको गुङथाङ भन्ने ठाउँसम्म चाहिँ आउनुभयो। अनि आउनु हुँदाखेरि चाहिँ अनि अन्तिम पटक खान्डो हिसी छोग्यालले चाहिँ अनि 3 पटक गुरु रिम्पोछेलाई परिक्रमा गरेर चाहिँ अनि रुँदै रुँदै घुँडा चाहिँ भुइँमा टोकेर चाहिँ, घुँडा भुइँमा टेकेर खान्डो हिसी छोग्यालले चाहिँ अनि महागुरु मलम के दग्याङ सरप थम्जिदु भने अहिले जुन मलम छ नि एउटा गुरु, महागुरुजी नाम के भने महागुरु मलम हो, त्यो मलम चाहिँ खान्डो हिसी छोग्यालले प्रार्थना गर्नुभएको अन्तिम पटक। अनि त्यो बेलामा चाहिँ गुरु रिम्पोछेले तिब्बतको जनताहरूलाई, राजा प्रजा र जनताहरूलाई, राजा र प्रजाहरूलाई चाहिँ गुरु रिम्पोछेले अन्तिम उपदेश दिनुभएको छ यहाँ है। न्यामोङ सेना छोला छाग्यु मेस। अब हाम्रो मनको न्यामोङ चित्तको क्लेश चाहिँ पूर्ण रूपले सक्यो भने धर्मलाई पनि गर्नु केही छैन अरे के, धर्मको पनि काम सक्यो अरे त्यो बेलामा। छोला जाग्यु धर्मले गर्ने काम केही पनि छैन। आफ्नो चित्तमा भएको क्लेश न्यामोङ भन्छ नि हामीले, न्यामोङ चाहिँ पूर्ण रूपले नष्ट भएर गयो, से भन्नु सकिनु हो नि त। आफ्नो चित्तमा भएको रिस, राग, ईर्ष्या, राग, गमन, अज्ञानता चाहिँ पूर्ण रूपले सकेर गयो भने धर्मलाई पनि गर्नलाई केही पनि छैन अरे। जब अन्धकार भयो पो बत्ती बाल्ने त, अन्ध्यारो छैन भने कहाँबाट बत्ती बाल्ने, होइन? त्यही कारण मनको सम्पूर्ण क्लेशहरू नष्ट भएर गयो, सकेर गयो भने धर्मलाई पनि गर्नु केही पनि छैन अरे क्या, धर्मको पनि काम छैन त्यो बेलामा। त्यही कारण मिलारेपाले भन्नुभएको छ नि त एउटा उपदेशमा के अरे, मैले पाप पनि त्यागिसकेँ, अब मलाई पाप पनि केही छैन, मैले पुण्य पनि कमाइसकेँ, मैले पुण्य कमाउनु पर्ने पनि छैन, पाप गर्नुपर्ने पनि छैन भनेर भन्नुभएको छ। उहाँको उपदेशहरू छ नि त गाथाभित्र हो त्यस्तो। निङ्जे मेना छुके चावा रुल्स, करुणा भएन भने चाहिँ के हो, धर्मको जरा चाहिँ कुहिएको जस्तो हो अरे, काम छैन अरे। छे गर्दाखेरि चाहिँ मनमा करुणा चाहिन्छ अरे, करुणा भएन भने केही पनि काम छैन। छुके चावा रुल भन्नुभएको छ नि त। मनमा करुणा भएन भने तपाईँले जति धर्म गरे पनि धर्मको जड हुन्छ नि, धर्मको रुट भन्छ नि, मेन जरा, त्यो जरा चाहिँ अनि कुहिएको जस्तो अरे। खोर्बे दुङ्गाले याङ ने याङ दुसम, यो संसार, यो बाबा सागरको, यो खोरवाको दुःखलाई चाहिँ जुन हामी मनुष्य लोक छ लोकमा जन्म लिएपछि दुःखै दुःख छ नि, त्यो दुःखलाई चाहिँ फेरि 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 पनि सम्झ्यौ तिमीहरू, स्मरण गर यो दुःखलाई भन्नुभएको छ। छेला छिसुल मान्छे त्याङ छेबाङ नाम, यो दुःखलाई स्मरण गरेर चाहिँ क्षय गर्नको लागि चाहिँ म भोलि गर्छु पर्सि गर्छु भनेर समय तन्काएर नबस तिब्बतको जनताहरू, राजाहरू, प्रजाहरू भन्नुभएको छ नि त। क्षय भनेको त जतिखेर समय भ्याउँछ तुरन्त गरिहाल, हाम्रो मरणले हामीले पर्खेर बस्दैन अरे क्या है। छोला छिसुल माझे भनेको चाहिँ म भोलि गर्छु पर्सि गर्छु, मेरो बाल बच्चा हुर्किएर आफ्नो ठाउँ पुगेपछि म धर्म गर्छु, अहिले त एकछिन मलाई फुर्सद छैन, म आफ्नो अब कमाउनतिर लाग्छु भन्छ नि हामी होइन। अब भोलि पर्सि त्यतिसम्म हामी रहन्छ कि रहँदैन थाहा छैन नि त, त्यतिसम्म रहेन भने त हामीले धेरै घाटा भयो नि त। त्यही कारण चाहिँ त्यसरी म भोलि गर्छु, म चाहिँ अब टन्नै कमाएर अहिले ब्याङ्क ब्यालेन्स बनाउँछु, घर जग्गा जमिन सबै जोड्छु, अनि ब्याङ्क ब्यालेन्स टन्नै भएपछि बल्ल म एउटा अब हुन्छ नि फर्पिङतिर नमोबुद्धतिर एउटा ठाउँ खोज्छु, त्यहाँ एउटा हुन्छ नि छमखाङ एउटा छेउ गर्ने ठाउँ बनाएर म त्यहाँ छेउ गर्छु भनेर बनाउँछ नि कति योजना हो। त्यही कारण धर्मको योजना चाहिँ कहिले पनि म पछि गर्छु भनेर बनाउनु हुँदैन कि, जब समय फुर्सद अवसर पाउँछ तुरुन्तै हामीले गरिहाल्नुपर्छ, अथवा हामी आफैले समय निकाल्नुपर्छ कि छेउको लागि। म भोलि गर्छु, म पर्सि गर्छु, म अलिकति उमेर पुगेर गर्छु, बालबच्चा हुर्किएर गर्छु, म यो ठाउँमा पुगेपछि गर्छु, म यति ब्याङ्क ब्यालेन्स बनाएपछि गर्छु भनेर सोच विचार बनाउँछ नि। हो, त्यो चाहिँ आफैले आफैले झुक्याउनु हो भन्नुभएको छ नि त है। छोला छिसोल माझे छेबाङ नाम, छे भन्ने कुरा, धर्म भन्ने कुरा चाहिँ म भोलि गर्छु पर्सि गर्छु भनेर चाहिँ समय तन्काएर नबस तिब्बतको राजा र जनताहरू भन्नुभएको छ नि त। निम्बर जुङ चाहिँ थुक्जे छेम्पो घोम, दिउँसोको समयमा चाहिँ चेरेसिक अरे अवलोकितेश्वरको चाहिँ भावना गर। छेमो झुङरे पेजुङ पेमा गानी घोम, र रात्रिको समयमा चाहिँ गुरु रिम्पोछे मलाई चाहिँ भावना गर, मलाई सम्झी भन्ने कुरा हो, मलाई भावना गर। मिचे जेबे लाछे मिजुङ वे, यो मानिसको लौकिक धर्म गरेर चाहिँ यो देवताको धर्म चाहिँ हाम्रो छेको खास असली छे चाहिँ हुँदैन अरे, लोकनीति गरेर धर्मनीति हुँदैन अरे है। यो भनेको मिछे भनेको धर्मनीति हो नि त, मिछे त्यो भनेको छे होइन नि, लाछे होइन नि त। लाछे भनेको चाहिँ अब हामीले गर्नुपर्ने साँचोको धर्म चाहिँ के हो, लाछे हो। यो मानिसको धर्म नीति लौकिक नीति गरेर चाहिँ धर्मको नीति हुँदैन अरे। छेदी छावा थौसी जेमानम, त्यही कारण यो जुनीको लागि मात्रै काम चाहिँ नगर। छेदी छावा यो जुनीको लागि मात्रै सोच्ने के हुन्छ नि, यो जुनीको लागि मात्रै सोचेर चाहिँ पैसा दिने, सम्पत्ति थुपार्ने काम हुन्छ नि, आफ्नो अब कसरी हुन्छ, नाम कमाउनु पऱ्यो कि पैसा कमाउनु पऱ्यो कि धन कमाउनु पऱ्यो कि त्यसको लागि जे पनि गरिदिनु हुन्छ नि मान्छेहरू। झुट बोल्नु पऱ्यो भने बोलिदिने, मारकाट गर्नु पऱ्यो भने गरिदिने, आफन्तलाई बुवा आमालाई अब हेप्नु पऱ्यो भने हेपिदिने, दाजुभाइ हेप्नु भने हेपिदिने, गुरुलाई हेला गर्नु पऱ्यो भने गरिदिने। त्यस्तो खालको चाहिँ यो जुनीको लागि मात्रै सोच्ने काम चाहिँ त्याग है। यो जुनीको लागि मात्रै सोच्ने सेदिला सेना छोपा यो जुनीको लागि मात्रै सोच्यो भने त्यो चाहिँ साँच्चैको सम्यक धर्म साधना गर्ने मान्छे, सम्यक धर्म साधक होइन भन्नुभएको छ नि त हाम्रो शास्त्रहरूमा है। सेदिन्छ। त्यही कारण यो जुनीको लागि मात्रै सोच्ने, यो जुनीको लागि गर्ने, यो जुनीको लागि मात्रै गर्ने कामहरू चाहिँ त्याग तिब्बतको राजा र जनताहरू भन्नुभएको छ नि त। त्यसरी चाहिँ यो अब गुरु रिम्पोछेको अन्तिम उपदेश त्यसरी दिनुभएको है। ल यहाँ गुरु रिम्पोछे। ल अब आज यति नै होला, समय पनि गएछ, अब यो पुरा भएको छैन, अझै पनि केही उपदेशहरू बाँकी छ है कर्म हेतु फलको बारेमा। त्यो चाहिँ अब कहिले हुन्छ? अब हाम्रो न्युङ्ने पनि सुरु हुन लाग्यो, दसैँ पनि आउनु लाग्यो। अब यो 23 गते फुलपातीको दिनमा हामी सबैजना बेलुका जम्मा हुने, त्यसपछि अब 23 गते जम्मा हुने, 24 गतेको दिन बिहानै अब न्युङ्नेको सिल लिने, 24 25 गते त एकदम मौन व्रत भन्छ नि, अब अन्न पानी केही पनि नखाएर, थुक पनि ननिलेर मौन व्रत बस्ने दिन भयो। अनि 26 गतेको दिन हुन्छ ठ्याक्कै दशमी परेछ त्यो दिनमा चाहिँ, अनि छोक पूजाहरू गरेर अनि न्युङ्नेको अब समापन भयो भने अब आयुको अभिषेकहरू त्यस्तो भएर चाहिँ हाम्रो समापन हुन्छ। अब आज लगभग 20 गते भइसक्यो है। अब हाम्रो क्लास पनि 20, 21, 22 भनेपछि अब के 2 दिन मात्रै क्लास हुन्छ होला, त्यसपछि फेरि न्युङ्नेको तयारीमा जानुपर्छ। त्यसपछि अब भोलि चाहिँ सायद यही बाँकी रहेको अंशलाई चाहिँ पुरा गरौँ है। त्यसपछि पर्सिको दिन चाहिँ हामी अलिकति के प्र्याक्टिस गरौँ, त्यसपछि हाम्रो न्युङ्ने हुन्छ। अनि तपाईँहरू पनि अब जहाँ हुनुहुन्छ आफ्नो आफ्नो ठाउँबाट, अब तपाईँको त्यहाँ गाउँठाउँमा न्युङ्ने कार्यक्रम छ भने अब समावेश हुन सक्यो भने धेरै राम्रो। किन भन्दा न्युङ्ने एकचोटि मात्रै बस्यो भने कल्पौँ कल्पको पाप पनि शुद्ध हुन्छ भन्नुभएको छ नि त। एकदम गहन साधना हो नि न्युङ्ने त। एक जुनी मात्रै, एक छ्या मात्रै बस्यो भने जस्तो पाप पनि सफा हुन्छ नि। एक जोडी मात्रै बस्यो भने जस्तो अब रोग बिमार हुन्छ नि, मनको अशान्ति, कोही अब मनमा अब पागलपन हुने, कस्तो कस्तो रोगहरू सबै निको हुन्छ कि, त्यस्तो शक्ति छ न्युङ्नेमा चाहिँ। अनि बस्न नसके तापनि अब न्युङ्ने बस्नेहरूलाई चाहिँ केही आफ्नो तर्फबाट सकिने सहयोग हुन्छ नि। अब मिलारेपाले भन्नुभएको जस्तो रिला देवी गोम्चेन सोवा जोबे यन्दा न्यासाङ न्याम्बर ग्याबे तेम्डेले निम्बु ngवाइन भन्नुभएको छ। माथि पहाडमा साधना गरेर बस्ने तपस्वी र अनि उसलाई चाहिँ सहयोग पुर्याउने, खानेकुरा पुर्याउने, रासन पानी पुर्याउने, लत्ता कपडा पुर्याउने, जुन आर्थिक हिसाबले सहयोग गर्छन्, त्यो दुइटा चाहिँ एक दिन सँगै बुद्धत्व प्राप्ति हुन्छ अरे, पुण्य बराबर पाउँछ अरे है। संयमबाट ग्याबे तेम्डेले यो भन्नुभएको छ नि मिलारेपाले। त्यो सँगै बुद्धत्व प्राप्ति हुने चाहिँ संयोग छ अरे कि। तर त्यो संयोगलाई चाहिँ जुराउनुको लागि के गर्नु पर्यो? अनि गुरुहरूले पनि ngवा मलम राम्रो गरिदिने है। त्यहाँनिर निङबो भन्ने चाहिँ मेन चाहिँ ngवा मलम हो। त्यही कारण त्यसरी आफ्नो अब तपाईँहरू पनि आफ्नो आफ्नो त्यो अनुसार अलिकति न्युने बस्नेहरूलाई साथ सपोर्ट गर्न सक्यो भने झनै तपाईँहरू पनि बसेको बराबर पुण्यहरू पाइन्छ। अब साथ सपोर्ट भन्दाखेरि आर्थिक मात्रै होइन, जे होस् भौतिक हिसाबले अब त्यहाँ भोलिन्टियर गरिदिने होइन, अलिकति अब यताउता भोलिन्टियरदेखि लिएर अब के भन्छ श्रम सहयोगहरू गर्न सक्यो भने धेरै राम्रो हुन्छ नि त है त। ल अब आज यतिमै राखौँ क्लास।
लासो खेम्बुला।
लासो लासो लासो
བཀྲ ཤིས བདེ ལེགས མཁན པོ ལགས།
लसो
लासो है, गुड नाइट। अब हामी ngवा मलम गरौँ अनि बिदा हौँ है।
तुजिछे खेम्बोला अनि हजुर सबैजनालाई।
ལགས སོ།
हो सोनाम दे तमजे सिगबा nye tomne nye be danam pamje shin ke ga na chi balong tu ba sibe sole donam do wara sho om bendra sado samaya manu palaya bendra sado teno patis dirto me bawa subu kaya me bawa subu kaya me bawa anuruddha me bawa subu ke me bawa saba siddhi me braya saba kama sudam sidam shiriyam kurum ha ha ho भगवान सब तथा गत बेजा ममे मजा बज्र बामा समय सातो आ लासो सिमजना
ल।
ལགས སོ།
छेमो देले
Good night, Guru.
छाङमा ला सिमजना Lasso lasso good night.
Good night.
तिमीहरू के यहाँ गुरु Rinpoche.
Good night, Khenpo la. Good night.
Good night, good night.